सरप्राइज दिन भनेर ट्याटु हाउस आएको छु। अनि त्यस पछाडि गर्मी हुन्छ भनेर, अनि त्यस पछाडि मैले यसरी सल चाहिँ घुम्टो ओढेँ गर्मी भएर। यहाँ सल सबै यो चाहिँ पहिलेको शिविर क्याम्प हो। अहिले त यस्तो सबै रुख बोट बिरुवाहरू रोपेको रहेछ। अनि
यहाँ के छ?
लडेको अघि म। हेलो, गुड मर्निङ, सेवा अनि नमस्ते, welcome छ मेरो नयाँ भ्लगमा। म चाहिँ इन्दिरा राई साथीहरू, अनि म चाहिँ माइत घरमा आएको हिजो। अनि माइत घरको भ्यू चाहिँ यस्तो छ साथीहरू। ए केटाकेटी बिहान बिहानै गोल खेल्दैछन्। Hi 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 hi, मोटो हाई भन्दै मेरो भ्लगमा। यहाँको चाहिँ बिहान बिहानैको सुरुवात यहाँ गोलबाट हुन्छ। यस्तो राम्रो धानबारीहरू छ साथीहरू, रुख बिरुवाहरू। मेरो माइत घरको भ्यू चाहिँ यस्तो राम्रो छ गाइजु। हाम्रो ड्रागन फ्रुट सबै कमिलाले खाइदियो, यसपल्ट एउटा मात्र भएछ, सबै कमिलाले खाइदिएछ साथीहरू। अनि आजको बिहान बिहानको सुरुवात चाहिँ मैले यहाँ छतबाट गरेको छु साथीहरू। यस्तो राम्रो भ्यू छ। गाइजु, राईको ज्वाइँ भएपछि यत्तिको बाँची बाँची खानुपर्छ नि। कस्तो छ? दामी छ? मन पर्यो? यस्तै हो। राईको घरमा चाहिँ स्पेसल यस्तै हुन्छ। हाई भनिदिनु न, खानै मात्रै सुर्छ। आमा र ज्वाइँ सासू ज्वाइँ सुर्छ। आमा पनि क्यामेरा राखिन्छ त चुप लागि बस्नुहुन्छ नि, क्यामेरा गरेर चाहिँ बोल्नु थाल्नुहुन्छ।
किन बोल्नु?
चिसो ठाउँमा पानी खाऊ, चिसो। मैले चिसो खानु।
गाइजु, यी दमकमा चाहिँ फेरि यस्तो धेरै पानी आइरहेछ कि हामी चाहिँ यहाँ फेरि के गर्दै बस्नु भनेर चटपटे मगाएर खाँदै गरेको अवस्था। सुड्डो मिठो रहेछ, दामी। हामी चाहिँ चटपटे खाँदैछौँ है, बस्नु पऱ्यो भनेर यहाँ पानी आएकोले बसेको गाइजु। यस्तो अल्छी लागिरहेछ कि यो पानी परेर घाम लाग्दा पनि घाम धेरै चर्किन्छ, पानी आउँदा पनि पानी धेरै आउँछ। गाह्रो छ। हामी चाहिँ ठ्याक्कै दमक चोकमा रहेको छौँ गाइजु। अनि म चाहिँ आज हाम्रो बिहे गरेको 5 वर्ष एनिभर्सरी, अनि त्यही भएर मैले बुढालाई के सरप्राइज दिउँ भनेर, बुढा पनि अब यसपालि 2 वर्ष मनाउनु भएको, अनि सरप्राइज के दिउँ भनेर मैले सोचिरहेको थिएँ। सधैँ नै एनिभर्सरी कहिले हामी मनाउनु पाउँदैन, त्यही भएर अनि आज चाहिँ म बुढालाई सरप्राइज, म सरसँग भेट्ने काम छ भनेर म आधी घन्टामा आउँछु, 1 घन्टामा आउँछु भनेर आएको छु। अनि सरसँग भेट्ने काम पनि थियो, अनि त्यही भएर मेरो सरप्राइज छ साथीहरू। अनि म चाहिँ श्रीमानजीलाई सरप्राइज दिन भनेर ट्याटु हाउस आएको छु। फर्स्ट टाइम म ट्याटु खोप्दै गर्नु, खोप्नु आएको। दुख्नु चाहिँ दुख्छ होला, तर श्रीमानजीको लागि त्यति त सहन सकिहाल्छु नि, सहन सकिहाल्छु नि भन्दै। अनि श्रीमानजीले पहिले पनि ट्याटु खोप्ने भन्दाखेरि मैले दिएको थिइनँ, मलाई चाहिँ डर लाग्छ एकदम, अनि मन पनि पर्दैन थियो। तर मलाई मन परेपछि फेरि म चाहिँ गर्छु भनेपछि गर्छु गर्छु। अनि त्यही भएर म चाहिँ फेरि ट्याटु खोप्नुको लागि आएको छु। श्रीमानज्यूलाई 1 घन्टामा म आउँछु है भनेर ट्याटु खोप्नु आएको साथीहरू। अनि श्रीमानज्यू चाहिँ बसिराख्नु भएको छ। आज हाम्रो एनिभर्सरीको दिन त हो, तर पनि अलिकति दुःखको कारण पनि आएको। त्यही भएर श्रीमानज्यूलाई चाहिँ घरमै, घरमा मतलब मूल घरतिरै छोडिराखेर आएको। अनि म चाहिँ ट्याटु खोप्नुको लागि आएको साथीहरू। डर पनि लागिरहेछ अलिकति, नर्भस नहुनु भन्दै हुन्छ बहिनीले, तर पनि अब कस्तो हुन्छ, दुख्छ नि त होइन शरीरमा। सरसँग भेट्ने काम पनि थियो, अनि त्यही भएर सरसँग आएको छु। एक्लै डर पनि लागिरहेको छ। फर्स्ट टाइम उहाँले श्रीमानज्यूलाई चाहिँ सरप्राइज दिनु आँटेको, अनि कस्तो हुन्छ त सरप्राइज, श्रीमानको रियाक्सन। तर मेरो श्रीमानले त रियाक्सनै देखाउन जान्नै हुन्न कि, अनि त्यही भए पनि ओके, ठिकै छ। अनि श्रीमानजी चाहिँ उता उमै हुन्छ, छिटो आऊ है भन्दै हुनुहुन्थ्यो, मैले हुन्छ भनेर। अब सरप्राइज दिने मान्छे बुढो सँगसँगै ल्याउनु त भएन नि त होइन साथीहरू, यस्तै छ।
Damak tattoo studio.
ल, यो चाहिँ कर्सिभमा भयो होइन, इन्दिरा यस्तो छ होइन, यो एउटा डिजाइन भयो तपाईँको। कि त अब सुजन, अब यो सुजन लेखायो, अनि सँगसँगै इन्दिरा यसरी गरेर पनि लास्टमा यसरी हार्ट बनाउँदा पनि भयो, कि त अब तपाईँले पुतली बनाउनु मन छ, पुतली बनाउँदा पनि भयो।
के बनाउँदा राम्रो हुन्छ? फर्स्ट टाइम यो के भन्छ गर्दाखेरि मुटु चाहिँ कस्तो ढुकढुकै हुँदो रहेछ। सरप्राइज दिनु पनि गाह्रै हुनु पऱ्यो, आफ्नो मासु खाइ श्रीमानज्यूलाई पनि। सिटीको छाला मात्रै तर ढुक्क रहेछ पनि साह्रो बुढेसकालमा पैसा आएपछि। हेलो साथीहरू, म चाहिँ ट्याटु खोपेर पनि आइसकेँ। बुढोले फोन गरेको गरेको हुनुहुन्छ, कति ढिलो आएको तिमी, छिटो आउन भनेर। अनि मैले चाहिँ यहाँ ट्याटु के अरे गरिदिइसकेपछि यसरी लगाइदिनु हुँदैछ। सरप्राइज दिनु त भनेको, तर यस्तो हुँदो रहेछ। यो प्लास्टिक त्यो के गरेर आयो, के भयो तिम्रो हात भन्नुहुन्छ होला। तर पनि म सकेसम्म यहाँ मिलाउने कोसिस गरिरहेको छु साथीहरू। अब यता हामी अलिक दुःख काममा आएको, अहिले जान पाइँदैन घर, माइत घर, त्यही भएर अलिकति ढिलो गइन्छ। त्यतिन्जेल म कसरी सेभ गर्नु भनेर म यहाँ सोचिरहेको छु। मैले चाहिँ यहाँ यसरी सल चाहिँ मैले बाँधेँ, अनि त्यस पछाडि गर्मी हुन्छ भनेर, अनि त्यस पछाडि मैले यसरी सल चाहिँ घुम्टो ओढेँ, गर्मी भएर यहाँ सल खुस्किन्छ, अनि त्यही भएर यसरी गरेको। गाडीमा अप्ठ्यारो भयो अनि भनेर भन्नु पऱ्यो भनेर चाहिँ मैले चाहिँ त्यसो गरेको। अनि अब चाहिँ म जाने। फाइनली मेरो श्रीमानज्यू चाहिँ आइपुग्नु। त्यो उयो लाउनु न त हौ, त्यो लाउनु न, त्यो लाउनु। अब हामी चाहिँ जाने, बुढो र म। साह्रै गर्मी भयो नि त यहाँ। गाइस, यो चाहिँ पहिलेको के भन्छ शिविर क्याम्प, यहाँ यस्तो थियो, अहिले त सबै खाली। यहाँ त हस्पिटल पो छ त, यहाँ चाहिँ हस्पिटल छ, पहिले त आएको थाहा छैन। अनि यहाँभित्र पहिले युएन अफिसको उयोहरू थियो, अहिले सबै पुरानो पुरानो भइसक्यो। पहिलेको शिविर क्याम्प यहाँ वार्ड अनि यो चाहिँ अहिले चाहिँ यो के यो हस्पिटल कि के भनेको छ, हस्पिटल टाँगेर। यो अहिले हस्पिटल पनि पो छैन रहेछ त अहिले त।
यता पनि शिविर थियो।
यो सबै यो चाहिँ पहिलेको शिविर क्याम्प हो। अहिले त यस्तो सबै रुख बोट बिरुवाहरू रोपेको रहेछ। अनि पहिले पहिले बस्नेले यो सुपारीहरू रोपेकोहरू रहेछ अलिअलि। अनि आँपहरू, यो आँपहरू त पछि लगाएको, यो खुल्ला बनाएर लगाएको यो आँपहरू सबै। अनि यहाँ पहिले यस्तो राम्रो घरहरू थियो कि शिविरको लागि सबै यहाँको मान्छे चाहिँ क्यानाडा, अस्ट्रेलियाहरू गएको नि त। ठुल्ठुलो देश गएपछि यहाँ सबै अहिले त वन जङ्गल घारी भएको अवस्था। हामी चाहिँ जाँदैछौँ चपेटीतर्फ। गाइस, यो मेरो बुढा चाहिँ भिडियो बनाउनु भनेपछि चाहिँ यो बिरामी अनुहार लिएर।
कान्छी छोरीलाई किन बोलाएको? कान्छी छोरीलाई किन बोलाएको त?
यहाँ क्यामेरा मेरो घाउ अघि भर्खर मैले उता के सानो सानो मैले
घाउ हो कि यहाँ के छ? घाउ हो कि यहाँ के छ?
लडेको अघि म।
के भयो? के भयो?
के बुढा सरप्राइज पनि के भयो छैन त नि?
यो त के भने हो अनि के भने आमा? मसालो भयो ल, मसालो भयो ल।
रियाक्सन केही छैन।
रियाक्सन त कहिले पनि आउँदैन मेरो अनुहारबाट।
तर हुन्छ लाटो न बाठा जस्तै। म दिनभरि कस्तै
किन यो?
के नाम पढ्नु त रहेछ?
मलाई त यस्तो पढ्नै आउँदैन।
के चाहिँ पढाउँछ त?
मलाई त यस्तो पढ्नै आउँदैन।
के चाहिँ पढाउँछ त? यस्तो दुखाइ दुखाइ के भन्छ, 1 घन्टामा आउँछु भनेर गएर यत्रो दुःख गरेर पनि बुढोले किन सल बाँधेको भनेर पनि एकचोटि सोधेन पो त यस्तो गर्मीमा। कम्ती
के भन्नु होला जिन्दगीमा मान्छेलाई।
लु के हो लु? खोइ त के भन्छ, केही भन्नु भएन त नि।
के भन्नु?
लाज लागेको? धन्यवाद सन्यवाद के छैन त नि?
धन्यवाद।
टाउको धन्यवाद जबरजस्ती।
भएन नि क्यामेरा बन्द।
यस्तो दुख्ने गरी गरेको भएछ नि। हेलो साथीहरू, हामी चाहिँ अस्ति के भन्छ मेरो यो टाटु खोपेको रियाक्सन भिडियो बनाएको, बुढोको रियाक्सनै आएन। अनि त्यत्तिकै मलाई रिस उठेर अनि भिडियो मैले त्यत्तिकै इन्डै गरेको थिइनँ। अनि त्यत्तिकै भयो। अनि त्यत्तिकै हाम्रो पनि त्यस्तै व्यस्त काम, अनि हाम्रो के भन्नु, हाम्रो अलिकति दुःख घटना पनि भइरहेको थियो। अनि हामी त्यही काममा बिजी भएको कारणले गर्दा हामीले रियाक्सन भिडियो बनाउन पाएनौँ साथी, के अरे त्यो भिडियोको चाहिँ अन्तिम गर्न पाएनौँ। अनि आज चाहिँ हामी आफ्नै घरमा आएर, निजी निवासमा आएर नै यो भिडियो अन्तिम गरेको। अनि भनिदिनुहोस् श्रीमानज्यू, तपाईँलाई मेरो श्रीमानज्यूको रियाक्सन नै आएन, अनि के हो, यस्तै हो तपाईँ?
म सधैँ अलवेज यस्तै हो नि मेरो रियाक्सन, कस्तो रियाक्सन गर्नु पर्ने?
हुन्छ नि त, जस्तो भने यत्रो मासु दुखाइ दुखाइ बुढीले खर्च गरी गरी सरप्राइज
खुसी चाहिँ खुसी नै हुन्छ मनमा, तर रियाक्सन भनेको त्यस्तै हो।
ए, मनमा खुसी मात्रै? अचम्मै छ है, यत्रो मासु दुखाइ दुखाइ गरेको श्रीमानजीको रियाक्सन हेर्नको लागि छैन। रियाक्सन चाहिँ त्यस्तै हो। अस्ति फ्लाइटको टिकट काट्दा पनि सरप्राइज, हतार लगेज कति केजी छ भनेर त्यही मात्रै हेर्नुहुन्छ तपाईँ त। त्यही हो तपाईँको रियाक्सन। त्यो भिडियो पनि हालिदिनु पर्यो भने त मैले फेरि होस् है भनेर मैले हाल्दिनँ साथीहरू। अनि त्यही भएर आज चाहिँ हामी आफ्नै निजी निवासमा आएर भिडियो अन्तिम गरेको। घर छेउमा पुरा दुर्गा मन्दिरको भजन कीर्तन भइरहेछ, भिडियो पनि अलिक डिस्टर्ब आइरहेको छ। त्यही भएर आज चाहिँ हाम्रो भिडियो चाहिँ हामी यहीँ अन्तिम गर्न चाहन्छौँ। भन्नुहोस्, भन्नुहोस् श्रीमानज्यू, बोल्नु न हौ तपाईँ त।
छिटो छिटो जल्दी जल्दी 100 सब्सक्राइबर गरिदिनु होला।
1K हो, 1K।
1K।
अनि?
अनि के छ युट्युब नेम? इन्द्र कुमारी राई।
के बोलेको भाइ, के बोलेको?
के पो?
बोलेको भाइ, के बोलेको?
के पो?
अब चाहिँ अति भयो कि। के बोलेको भाइ, के बोलेको?
जल्दी जल्दी।
नेपाली बोल, हामी नेपाली।
100K होइन, इन्डियनहरूले नै हेरिराखेको हुन्छ, कतिले हेरिराखेको हुन्छ नि त, उनीहरूको लिए जल्दी जल्दी 100K, 1K?
1K।
1K subscriber गरिदिनु होला।
अनि?
अनि अब अरू क्या बोल्ने का?
नेपाली बोल्नु न हौ, कस्तो बोल्नु भयो त?
अनि भिडियो हेरेर के भन्छ?
Like, comment,
like, comment, subscribe गरिदिनु होला।
भन्दै आजको यो भिडियोबाट, तर के भन्छ, हाम्रो एनिभर्सरी चाहिँ अस्ति 16 गते नै, तर हामी दुःखको काममा गएको कारणले हाम्रो रेगुलर भिडियोहरू पनि एडिट गरेर लाउनु पाइरहेको छैनौँ। हामी चाहिँ भिडियोहरू चाहिँ ढिलो ढिलो पोस्ट गरिरहेको छौँ साथीहरू, यस्तै चलिरहेको छ, तर पनि हेरिदिनु होला है त।
Okay, bye bye.
Good night छिटो।
Good night.
9 बजिसक्यो। Good night guys.